मैले भिडियो बनाएको चाहिँ हो है, तर मैले एकदमै पुलिसहरूलाई ट्राई गरिरहेको छु। बिचरा एउटा ऊ त्यहाँ माथि उता माथिबाट बगाएको, ऊ माथिबाट बगाएको केटा चाहिँ यहाँ आएर चाहिँ बसेछ है। ल एउटा भाइ चाहिँ बसेछ है। ल यहाँको केटाहरू बसिरहेको छ क्या, यहाँ केटाहरू बसिरहेको छ। फोन एकछिनमा गरेको एकछिन पनि लाग्दैन है। 11 13 महानगर प्रहरीको फोन नम्बर त्यहाँ पनि लाग्दैन, के गर्ने होला। यहीँबाट हेर्दा हेर्दै दुईजना केटाहरू चाहिँ डुबाएर लगिसक्यो है तल पुरा दुईवटा। अब त्यो माथि जमग्न त दामी छ है। हेर्दा हेर्दा दुईजना म लाइफमा फर्स्ट टाइम यस्तो देख्दैछु। यहाँ एकजना अड्किरहेको छ, यहाँ पाँचजना थियो केटाहरू, एकजना साइडमा निस्क्यो, दुईजना बोकायो भने एकजना यहाँ एकजना भाइलाई बिचरा वेट गरिरहेको बसिरहेको छ। यो भित्र पनि छन्। अब हामीले केही पनि गर्न सकेनौँ है। हामीले चाहिँ अब के अरे 101मा नि ट्राई गरियो होइन, 100मा गरियो, अनि महानगरको 11 21मा पनि ट्राई गरियो, फोन सोन लाग्दैन है। अनि डोरीले बचाउन खोज्यो, यो सबै यो तारहरू यो पाइपहरू ल्याएर ट्राई गरियो कि, तर मिस सकिएन। अनि 101मा गर्दाखेरि पनि उनीहरू एकदमै कस्तो भने त्यो गैर जिम्मेवारीपूर्ण आन्सर दिन्छ क्या। 103मा गर होइन, कति कतिमा गर भन्छ कि, उनीहरू आफ्नो साइडबाट हेल्प गर्ने नै उनी छैन, मानवीयता छैन। अब यहाँ तिनजना चाहिँ होल्ड गरेर बसिरहेको छ। यहाँ यो चाहिँ पक्की छ र यहाँ यो बचाइरहेको छ यसलाई, यो भत्किसकेको छ। एकदमै डेन्जर छ है, डेन्जर छ। यो फोन पनि लाग्दैन, कसैको लाग्दैन। हेर्दा हेर्दै दुईजना मान्छे चाहिँ यसरी यता तल बगाइसक्यो। यस्तो हालत छ। डोरी फाल्ने पनि ट्राई गर्यो, पाइप फाल्ने पनि ट्राई गर्यो, तर सकेन। मैले चाहिँ जिन्दगीमा यसरी चाहिँ लाइभ आँखै अगाडि यसरी डुबाएको चाहिँ मैले टिभीतिर मात्रै देखेको है, आज रियल देखियो क्या। अब हेरौँ कसरी उद्धार गर्न सकिन्छ है। उद्धारको पर्खाइमा हो, उताबाट चाहिँ पुलिस बोलाएको छ भनेर खबर आएको छ। मैले पनि ट्राई गरिरहेको छु तर भइरहेको छैन। अब अति सकेपछि मात्रै मैले यो भिडियो बनाएको है। पुरै पुरै जलमग्न छ नौखोला। नौखोला यत्रो यत्रो छ नौखोला होइन, झन् अरू अरू मेन मेन खोलाहरू के के भयो होला अन्य ठाउँतिर। एकदमै मलाई चाहिँ डर लागिरहेको छ, एकदमै उल्लो लागिरहेको छ भाइहरूलाई। ल अब यहाँ हेर्नु, ठुलो ठुलो हेर्नु बाहेक अरू कुनै उपाय छैन। हालत एकदम खतम छ, धेरै ट्राई गर्यो। यहाँ चाहिँ केटाहरू दुईजना थियो है, पाँचजना थियो, पाँचजनामा एकजना चाहिँ यहीँ बसिरहेछ, यहाँ एकजना अड्केर बसिरहेछ, तिनजनामा हाम फालेर निस्क्यो। यहाँबाट निस्केपछि दुईजना चाहिँ तल बगायो है, एकजना चाहिँ साइडमा निस्क्यो। अब
नगरपालिकाकोले के भन्यो?
नगरपालिका फोनै लाग्दैन दाइ। नगरपालिकाले फोन गर्यो होइन, लागेन, 100मा पनि लाग्यो, के अरे फोनै लागेन। अब हामी चाहिँ यहाँ ठुलो ठुलो हेर्नु बाहेक अरू केही पनि गर्न सकिएन है। 101मा लाग्यो, एकदम गैर जिम्मेवारीपूर्ण आन्सर दियो, हाम्रो डिपार्टमेन्ट होइन भनेर। यसमा चाहिँ मेरो एकदमै ठुलो आपत्ति छ क्या। अब यहाँ यो घरमा चाहिँ यो घरमा पक्की भएकोले गर्दाखेरि यहाँ चाहिँ दुईजना अड्किरहेको छ, दुईजना यहाँ बाहिरपट्टि एकजना अड्किरहेको छ, यहाँनिर एकजना चाहिँ। अब यहाँ उद्धारको पर्खाइ बाहेक अरू केही पनि छैन। सबै जे जे गर्नुपर्ने छ गर्यो, यो पाइपहरू फाल्ने काम पनि गर्यो, तार लगाइयो, सकिएन। अब यो सबैलाई हेरेर बसिरहेको छु, यति धेरै कराएँ मैले, तर कोही पनि निस्केन क्या। एकदमै यो यति धेरै घर छ होइन, यहाँ उद्धारको लागि मैले गुहार मारेको छु, तर कोही पनि निस्केन। हाम्रो मान्छेहरू एकदमै त्यस्तो मानवीयताको कुनै नभएको। अब हामी यहाँ बस यत्तिकै होल्ड गरेर बस भनेर बस मात्रै भनिरहेको छ। अब हामी यहाँसँग केही पनि छैन, स्रोत साधन केही पनि छैन होइन। अब के हेर्दा हेर्दै यहाँ पाँचजना थियो यो चौरामा, पाँचजनामा तिनजना चाहिँ यता हाम फाल्यो होइन, तर दुईजना उतै भित्रभित्रै लगेर त्यो अब गऱ्यो होला एकजना चाहिँ बच्यो, यहाँ साइडमा निस्केर चाहिँ एकदमै डेन्जर सिचुएसन छ यो नखोलामा। र धेरैजनाको यहाँ धन क्षति भयो। त्यहाँ हेर्दा हेर्दै पनि, त्यहाँ हेर्दा हेर्दै आफ्नै आँखा अगाडि आज मैले।